आश्विनको 31st मा कम्पनीले के भनिरहेछ? 31st मा first machine was sold for rupees 7 lakh. First machine was sold for rupees 7 lakh. First machine याद गरौँ। त्यसले गर्दाखेरि हामीले डेट वाइज बुझ्नुपर्छ। जो फर्स्टमा किनेको यो फर्स्ट मेसिन भयो, पहिलोचोटि जुन किन्यो त्यो भनेको फर्स्ट मेसिन, नेक्स्ट टाइम किनेको त्यो भनेको सेकेन्ड मेसिन, हैन त? त्यो फर्स्ट मेसिन यहाँ सोल्ड गरिरहेछ कति रुपिजमा त? 7 लाखमा। जुन पहिला कतिमा टोटल पर्चेस गरेको थियो? 10 लाख, हैन त? अनि त्यसपछि के भन्छ यसमा? अन the same date भनेको मतलब यही डेटमा company now purchase another machine. Company now purchase another machine. The price of another machine is rupees how much? 2 lakhs. The price of another machine is 2 lakh. And rate of depreciation is how much percent? Rate of depreciation is given 10% per annum. होइन त? And using के लेखिरहेको छ त? Fixed installment method. हैन त? अघि हामीले यसको नाम अलरेडी डिस्कस गरिसकेका छौँ। के लेखिरहेछ त? फिक्स्ड इन्स्टलमेन्ट मेथड। याद गरौँ, फिक्स्ड के त? इन्स्टलमेन्ट मेथड, होइन त? अनि त्यसमा रिक्वायरमेन्टमा आएर के लेखिरहेछ? Machinery account from 2073 to 2075. त्यसो 73, 74, 75. How much years? 3 years. अनि account, when account close, account close भनिरहेको छ कहिले गर्ने? क्यालेन्डर इयरको हिसाबले भनिरहेको छ। 31st Chaitra each year भनिरहेको छ नि त। इच इयर के त? इच इयर भनिरहेको छ। यो हाम्रो क्वेसनको समरी भयो, होइन त? यो क्वेसन के भयो त? समरी भयो। अब according to this, here we should make the format. We should make the format as the for ledger, means machine account. So everyone, you make the format machine account के त for 2073 to 2075 using which method? Using fixed installment method. And using fixed installment method. याद गरौँ। So हामीले according to this method हामीले लेजरको यसको फर्मेट बनाउँदाखेरि फर्मेटमा फर्स्ट कलम के छ त? फर्स्टमा के छ? फर्स्टमा के छ यसको फर्स्ट कलम के को लागि त? डेटको लागि। के को लागि? डेट। सो फर्स्ट कलम के भयो? डेट भयो। त्यसपछि यहाँ के भनिन्छ त? पर्टिकुलर्स या पर्टिकुलर्स भन्छौँ। डेट, आफ्टर डेट पार्टिकुलर्स, त्यसपछि के त? अमाउन्ट। त्यसपछि के त? अमाउन्ट कलम दिने, अमाउन्ट कलम। त्यसपछि भनेको के त? Again in same way date चाहिँ भयो। के भयो त? डेट। त्यसपछि भनेको के त? फेरि यसलाई पार्टिकुलर्स, होइन त? पार्टिकुलर्स भयो। अनि पार्टिकुलर्स पछि फेरि यस्तै सेम के भयो त? रुपिज चाहिँ के भयो त? यो डेट वाइज हामीले पोस्ट गर्नुपर्छ, होइन त? के त? डेट वाइज। सबभन्दा फर्स्टमा हेर्दा के गरेको? पर्चेज गरेको पहिलो, होइन त? पर्चेज गरेको। सो पर्चेज कहिले गरेको छ त? 2073 कार्तिक फर्स्ट। कहिले त? कार्तिक फर्स्टमा चाहिँ पर्चेज गरेको। कहिले पर्चेज गरेको त? कार्तिक फर्स्टमा। जहिले पनि यो मेसिन पर्चेज गर्दाखेरि यो डेबिट साइडमा पोस्ट गर्ने, किनभने when we purchase a machine, machine comes in the business. Machine comes in the business, it means debit. So machine is debit here, so that's why we should post debit side, हैन त? तर यहाँ नाम के लेख्छु? अपोजिट नाम भनेको टु ब्याङ्क एकाउन्ट। के त? To bank account. In bracket you can write purchase, हैन त? पर्चेज भनेर हामी लेख्न सक्छौँ। पर्चेज भनेको कति हो? टोटल लेख्ने एकैचोटि। कति हो त पर्चेज? 10 लाख भनेर। कति हो? कति हो पर्चेज? कति हो पर्चेज त? 10 लाख। बुझ्यो त? अब यो पछि हामीले फर्स्ट इयरमा अरू के एसेट्स पर्चेज गरेछ त? छैन। त्यसो भए हाम्रो नेक्स्ट वर्क के हुन्छ त? नेक्स्ट वर्क भन्नु के हुन्छ हाम्रो? We should so post के त? डेप्रिसिएसन। के त? डेप्रिसिएसन। त्यो हामीले क्रेडिट साइडमा अब डेप्रिसिएसन देखाउँछौँ।
But account close 2073 Chaitra 31st, होइन त? कहिले हामीले अकाउन्ट क्लोज गर्छौँ? चैत्र 31st मा। कहिले क्लोज गर्छौँ? 31st मा। यहाँ के गर्ने? क्रेडिट साइडमा लेख्ने बाई के त?
Depreciation.
Depreciation account. के लेख्ने त? Depreciation account, by depreciation account. अब यहाँ कुरा यो भयो, डेप्रिसिएसन हामी जति मन्थ युज गर्छौँ नि त्यति मन्थको मात्रै सो गर्नुपर्छ, होइन त? So in first year we purchase Kartik 1st, account close Chaitra 31st. So now you count how much month use machinery in this year. कति त? 6 मन्थ, होइन त? अब यसमा स्क्रैप भ्यालु दिएको छैन, त्यसले गर्दा डेप्रिसिएसन निकाल्न धेरै नै सजिलो भयो। 10 लाखको 10% गर्छौँ, कति पाउँछौँ हामीले? 10 लाखको 10% कति पाउँछौँ? 1 लाख। तर 1 लाख भनेको त 1 इयरको लागि हो, हामीलाई चाहियो कहिलेको लागि त? 6 मन्थको लागि चाहियो। So that's why we get for 6 month कति त? 50,000, होइन त? कति भयो त? 50,000। बुझ्यो त? बुझ्यो? अब हामीले यस सेम डेटमा कमा गरिदिए, सेम डेटमा now we should find closing balance because before 6 month we purchase the machine on 10 lakhs and end of the 6 month depreciation is 50,000. Then how much the closing balance? How much the closing balance means value of total machine. The total value of machine is 10 lakh, but 50,000 depreciation, it means closing balance is 9 lakh 50,000.
9 lakh.
Closing balance 9 lakh 50,000. अनि हामीले सेम रोमा we should close here also. यहाँ चाहिँ सेम लाइनमा क्लोज गर्नु पर्यो। How much amount? 10 lakh. 10 lakh हामीले। अनि यो फर्स्ट इयरको जति क्लोजिङ ब्यालेन्स हो, फर्स्ट इयरमा जति क्लोजिङ ब्यालेन्स हो, सेम ब्यालेन्स हामी के गर्ने त? 2074 वैशाख फर्स्टमा हामीले यो सेम के भनेर लेख्छौँ? To balance BD. To balance के त? BD। यो भन्नुको मतलब ओपनिङ ब्यालेन्स हो। यो भन्नुको मतलब के हो त? Opening balance, to balance BD, होइन त? टु ब्यालेन्स BD के हो त? यो भनेको ओपनिङ ब्यालेन्स, होइन त? अब हेर त 74 मा now we purchase another machine, and then in 2074 again we purchase another machine on the same date. So whenever we purchase the machine, we should post debit side to bank account. In bracket you can write again purchase भनेर। पहिलोचोटि किन्यो, यो भनेको फर्स्ट मेसिन भयो। सेकेन्ड टाइम यो पर्चेज गरेर यो भनेको सेकेन्ड मेसिन भयो। यसरी हुन्छ डेट वाइज। अब हामी कतिमा पर्चेज गरेको त? 5 लाखमा। So from second year how many assets have we? From second year how many assets? From second year we have two assets. It means we should show here depreciation amount of two assets. Another depreciation amount of two assets. भन्नुको मतलब depreciation first assets को कति र depreciation second assets को कति, हैन त?
Whole year.
हामीले यो स्ट्रेट लाइन मेथड पढिरहेछौँ। According to straight line method, depreciation always find on original cost. Which cost? Original cost. 10 lakh को 10% already find out गरेको त 1 lakh. In first year only 50,000 because we use only 6 months.
6 महिना, 6 months, whole 12 months,
But in this year, second year, whole year use. So that's why depreciation for first assets कति भयो त?
1 lakh,
1 lakh भयो। And second assets को कति भयो त? Second यसको 5 lakh को 10% 50,000.
50,000,
हामीले second machine we purchase in beginning of the accounting period. It means use whole the year, and then whole the year use गरेको होइन त?
whole year,
Whole the year use गरेको। So that's why कति भयो त total depreciation?
150,
1,50,000. Now another work after showing the depreciation, now another work, now we should find by balance sheet. Means that is called closing balance. के त? के फाइन्ड आउट गर्नु पर्यो हामीले? क्लोजिङ ब्यालेन्स भनेर फाइन्ड आउट गर्नु पर्यो। And according to straight line method, closing balance find out गर्दाखेरि हामीले इन्डिभिजुअली एसेट्सको चाहिँ सो नगर्ने, डिमिनिसिङ ब्यालेन्स मेथडबाट हामीले फर्स्टको कति सेकेन्डको कति त्यसरी ब्यालेन्स सो गर्नुपर्छ। तर यहाँ स्ट्रेट लाइन मेथडमा पर्दैन। सो अब हामीसँग कति एसेट्सको टोटल भ्यालु 9 + 5 14,50,000 होइन त? 14,50,000 भयो।
अब यहाँ पनि के लेख्ने त? 14,50,000। It means now closing balance कति भयो त?
13 लाख।
13 लाख्स भयो, होइन त? 13 लाख्स भनेको क्लोजिङ ब्यालेन्स भयो। यो भने घटाएर आयो। अब इन सेम प्रोसेस हामीले 3 इयर्समा बनाउनु छ। 2 years have already completed. Now start third year, 2075, again Baisakh 1st, Baisakh 1st, and then we write to balance BD. के त? To balance BD. अनि यो अमाउन्ट भनेको कति त? 13 लाख। कति हो यो? यो अमाउन्ट भनेको 13 लाख, होइन त? अब in third year you can see here on the board, 2017 5 Ashwin 31st, होइन त? Those machine which was purchased on 2073 Kartik 1st now sold on how much price? 7 lakh. कतिमा सेल्स गरेको? 7 लाखमा सेल्स गरेको। त्यसो भए हाम्रो अकाउन्ट क्लोज हुने चैत्रमा हो, but before account close in the mid of the year we sold the first machine on 7 lakh. So that's why पहिला हामीले के देखाउनु पर्यो त? सेल्सको ट्रान्जेक्सन देखाउनु पर्यो, सेल्स एक्टिभिटी देखाउनु पर्यो। So Ashwin 31st, Ashwin 31st, whenever we sold, सबभन्दा फर्स्टमा हामी के सो गर्नु पर्यो? बाई ब्याङ्क एकाउन्ट। के त? By bank account. Which value? Sales value. Sales value is given there, how much? 7 lakh. यो जुन एसेट्स हामीले बेचिरहेछौँ कतिमा बेचेको? 7 लाखमा बेचेको। त्यसपछि आएर जुन फर्स्ट मेसिन बेचिरहेछौँ, वैशाखमा अकाउन्ट स्टार्ट भयो थर्ड इयर, आश्विन 31st बेचिरहेछौँ भने it means after some month we have already use, then now we are selling. कति मन्थ युज गरिसक्यो त्यति मन्थको हामीले डेप्रिसिएसन देखाउनु पर्यो। कसको त? फर्स्ट मेसिनको देखाउनु पर्यो त्यति month. So now you check from Baisakh to Ashwin, maybe 6 month हो, 6 मन्थ।
Six.
यो 6 मन्थ अलरेडी हामीले अघि निकालेको त्यही अमाउन्ट हुन्छ, होइन? सो यसमा डाइरेक्ट लेख्दा हुन्छ 50,000। 6 मन्थको डेप्रिसिएसन अफ फर्स्ट मेसिनको गर्दाखेरि कति भयो त? 50,000। एन्ड याद गरौँ, हामीले अस्ति यसमा पनि डिस्कस गरेको थियौँ, whenever we sold the assets we should show 3 activities. First is sales, then depreciation, then we should calculate profit or loss.
Loss.
We should calculate profit or loss. त्यो profit or loss को हामीले यतातिर वर्किङ नोट गरौँ, के त? वर्किङ नोट चाहिँ गरौँ, के त? Profit or loss. How do you calculate profit or loss when we sold the machine? So first यसमा फर्मुला लेख्ने, profit or loss equal to sales value minus के त? Book value. Sales value minus के त? बुक भ्यालु है। Sales value minus book value. Sales value is given in the question, होइन त? सेल्स भ्यालु भनेको कति हो क्वेसनमा? 7 लाख। बुक भ्यालुको लागि फेरि अर्को अलिकति ग्याप छोडेर फर्मुला लेख्ने। बुक भ्यालुको मतलब त्यो एसेट्सको आजको प्रेजेन्ट भ्यालु कति हो। त जुन एसेट्स हामी किनेको थियो सुरुमा उसको कस्ट कति थियो यसको, त्यहाँ लेख्ने total cost minus total depreciation. हामीले जुन दिनमा जुन डेटमा एसेट्स पर्चेस गर्यो त्यो बेला यसको कस्ट कति? 10 लाख। र त्यो डेटदेखि अहिलेसम्मको टोटल डेप्रिसिएसन कति छ त्यहाँ हेर्न सक्छौँ लेजरमा। फर्स्ट इयरमा कति हो डेप्रिसिएसन? 50,000। सेकेन्ड इयरमा कति हो? 1 लाख। फेरि थर्ड इयरमा कति हो? 50,000, because third year also use 6 month. हेर्नु त, अब यो गर्दाखेरि कति आयो त? लाख भनेको कस्ट भनेको कति भयो त? 8 लाख। सरी, कस्ट भन्छु, बुक भ्यालु। बुक भ्यालु कति भयो? 8 लाख, होइन त? बुक भ्यालु कति भयो? 8 लाख। अनि अब हामीले बुक भ्यालु यहाँ 8 लाख माथि लेख्छौँ भने जुन एसेट्स जुन मेसिन हामीले बेचिरहेको त्यसको बुक भ्यालु खास आफ्टर डेप्रिसिएसन 8 लाख हो, तर हामीले बेचेको कतिमा हो त? 7 लाख। It means यदि माइनसमा आयो भने यो बुझ्ने लस, प्लसमा आयो भने प्रफिट। सो यहाँ माइनसमा आयो यसमा त यो के हो त? लस हो। Sales value is less than book value, so that's why 1 lakh is here loss. र म्याक्सिमम क्वेसन भनेको लस भएकै सोधिरहेको हुन्छ बढी, त्यसले गर्दा तिमीहरूलाई पनि मैले यो लस भएको क्वेसन सिकाइदिएको। सो लस भयो भने अब हामी के गर्ने? क्रेडिट साइडमा पोस्ट गर्ने, होइन? बाई लस अन सेल्स भनेर। लस अन सेल्स कति हो? लस अन सेल्स कति हो त?
1 लाख।
1 लाख। अब यो 3 एक्टिभिटी जुन भनेको हामीले यो सो भइसक्यो। त्यसो अब हामीले अर्को काम गर्नु पर्यो।
अर्को वर्क भन्नुको मतलब कि on the same date company purchase another machine, होइन? फर्स्ट बेच्यो, उसलाई अरू पनि एसेट्स चाहिन्छ भन्दाखेरि अर्को मेसिन किनेको 2 lakh on the same date. Sales date भनेको आश्विन 31 हो, त्यसले गर्दा यहाँ आश्विन 31 लेख्नु पर्यो। Whenever you purchase, to bank account लेख्ने, टु ब्याङ्क एकाउन्ट। यो भनेको थर्ड मेसिन हो, किनभने यो क्याटेगोराइज गर्दाखेरि यो थर्ड टाइम्समा आयो। सो कतिमा पर्चेज गरेको? 2 लाख। यहाँ के लेख्ने? 2 लाख भनेर लेख्ने। अब कुरा आयो कि अब हामीले अकाउन्ट क्लोज गर्नु पर्यो। अकाउन्ट क्लोज गर्नु पर्यो भने अकाउन्ट क्लोज गर्ने डेट भन्छ चैत्र 31 हो, त्यसले गर्दाखेरि चैत्र 31 लेख्ने।
थर्डको डेप्रिसिएसन गर्नु।
अब थर्डको पनि डेप्रिसिएसन हामीले सो गर्नु पर्यो, because first we sold, but now we should continue yeah we have continue second and third machine. So second and third machine दुइटैको depreciation देखाइदिने बाई डेप्रिसिएसन एकाउन्ट। सेकेन्डको अब कति अनि थर्डको कति? फर्स्टको हामी सो गरिसक्यौँ। सेकेन्डको होल इयरको युज हुन्छ, होल इयर भनेको 50,000 हो।
50,000।
थर्ड इयरको होल इयर युज हुँदैन। 2 लाखको 10% 20,000, सरी, 2 लाखको 10% हो 20,000 भन्दाखेरि कति भयो त? 10,000 भनेको भयो थर्डको। अब हामी सबैलाई जोडेर यसरी ब्यालेन्स देखाइदिने, बाई ब्यालेन्स के त? सिडी। कति आउँछ यो बाई ब्यालेन्स सिडी भनेको? यसरी टोटल गरेर, टोटल गर्दाखेरि 13 प्लस 2 कति भयो? 15 लाख भयो। 13 प्लस 2 15 लाख। 15 लाखबाट सबै माइनस गरिदिउँ अनि हाम्रो क्लोजिङ ब्यालेन्स भनेको आयो, सेकेन्ड र थर्ड मिलाएर यति ब्यालेन्स आयो भने हामीले थाहा पायो। 15 लाखबाट घटाउँदाखेरि कति आउँछ घर त? कति आउँछ यो? कति आउँछ यो? 7 प्लस यो 8 अनि यो 9, 9,10,000 भन्नुको मतलब 15 माइनस 9 6 अनि 5,90,000।
9, 10।
5,90,000 यो आयो। त्यसपछि यतिसम्म देखाए पनि हुन्छ कि त हामीले लास्टमा टु ब्यालेन्स बिडी पनि सो गर्नु पाइन्छ, होइन? To balance BD. अब now you can check the answer, 5 lakh 90 छ कि छैन, होइन? ल, क्लोज गरौँ अहिलेको लागि।